पछिल्लो 24 घण्टामा विराटनगर र बाँकेमा थप 17 जना कोरोना संक्रमितको मृत्यु। प्रदेश नम्बर 2 का सबै जिल्लाहरूमा निषेधाज्ञा, अब थप कडाई गरिने। एसी र कक्षा 12 को परीक्षाका विकल्पबारे कार्यदल अध्ययनमा, कहिलेबाट सुरु हुँदैछ। रवि लामिछानेले गरे यति ठुलो काम, बिरामीको सेवासँगै सबैले 1 लाख रुपैयाँसम्म जित्ने मौका पाउनेछन्। नायक पल शाहले देश र जनताको लागि यति ठुलो योगदान दिए, उनको कामप्रति सबैको सलाम। कपडा सुकाउँदै गर्दा घरको छतबाट लडेर एक महिलाको ज्यान गयो। माधव पक्षीय बैठक, ओलीले फेरि धोका दिन्छन्, नयाँ पार्टी दर्ता गरौँ। विशेष अधिवेशन बोलाएर प्रधानमन्त्री र राष्ट्रपतिलाई कारबाही गर्न भीमार्जुन आचार्यको माग। ओलीलाई भेटेर राष्ट्रिय सरकार बनाऊ भनेकै हो, डाक्टर बाबुराम भट्टराई। बारीमै कुहिन थाल्यो तरकारी, बजारमा भाउ पाएन, भटाभट मर्न थाले कुखुरा। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। दर्शकबिन, सदाको दिन जस्तै आज पनि आजका केही महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पुरा जानकारी प्राप्त गर्न भिडियोलाई भने अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, अब बाँकी समाचार सुन्नुहोस्। समाचार सुरु गरौँ कोरोनाको पछिल्लो प्रसङ्गबाट। विराटनगर र बाँके जिल्लामा 17 जना कोरोना संक्रमितको मृत्यु भएको छ। विराटनगरमा 9, बाँकेमा 8 जनाको मृत्यु भएको हो। विराटनगर स्थित केसी अस्पतालको कोभिड-19 उपचार केन्द्र, नोबल अस्पताल र विराट मेडिकल शिक्षण अस्पतालमा शनिबार रातिदेखि आइतबार बिहानसम्म 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। विराटनगर 14 का 68 वर्षीय पुरुष, सुनवर्षी 3 का 53 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको हो। यस्तै विराटनगर 4 का 52 वर्षीय पुरुष, सुन्दर हरैचाकी 60 वर्षीय महिला, सिराको सिरा नगरपालिका 6 का 62 वर्षीय पुरुष र सिरा 7 का 69 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको हो। यस्तै इलामको इलाम नगरपालिका 8 का 34 वर्षीय पुरुष र सर्लाहीको लालबन्दी 1 की 35 वर्षीय महिलाको उपचारको क्रममा मृत्यु भएको छ। यसैबीच बाँकेमा कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ। यो सँगै जिल्लामा कोरोनाबाट 235 जनाको मृत्यु भएको छ। बाँकेका कोरोना फोकल पर्सन तेजबहादुर ओलीका अनुसार मृतकमध्ये बाँके र बर्दियाका 3-3 जना र रोल्पा र कैलालीका 1-1 जना रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका 19 का 60 वर्षीय पुरुषको भेरी अस्पतालमा मृत्यु भएको छ। वैशाख 28 गते PCR गरिएका उनलाई जेठ 1 गते भर्ना गरिएको थियो। दर्शकबिन, यसैगरी प्रसङ्ग लकडाउनको प्रदेश नम्बर 2 का सबै जिल्लाहरूमा निषेधाज्ञा। प्रदेश नम्बर 2 को सबै जिल्लामा निषेधाज्ञा जारी भएको छ। भारतसँग जोडिएका प्रदेश नम्बर 2 मा कोरोना भाइरसको संक्रमण तीव्र फैलिन थालेपछि नियन्त्रण तथा रोकथामका लागि 8 जिल्लामा निषेधाज्ञा लगाइएको छ। भारतमा नयाँ भेरिएन्टको संक्रमण उच्च रहेको र खुला सिमानाका कारण यहाँ पनि त्यसको असर परेको भन्दै भारतसँग सीमा जोडिएका सबै नाकामा कडाई गरिएको छ। सीमानाकाबाट आवाजातमा पूर्ण रोक लगाएको प्रदेश नम्बर 2 का प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहले जानकारी दिएका छन्। सरकारले आवश्यकता अनुसार जिल्लामा निषेधाज्ञा लगाउन सक्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। प्रदेशको स्थायी राजधानी रहेको जनकपुर धाम स्थित जनकपुरमा वैशाख 21 गतेदेखि निषेधाज्ञा लगाइएको थियो। त्यसमा पुनः थप गरी जेठ 10 गतेसम्म तोकेको छ। बारामा वैशाख 21 गतेको सङ्कट व्यवस्थापन केन्द्रको बैठकले वैशाख 23 गतेदेखि अर्को आदेश नहुँदासम्मको लागि निषेधाज्ञा लगाएको हो। सप्तरीमा वैशाख 23 गते बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले अर्को निर्णय नहुँदासम्मका लागि निषेधाज्ञा लगाएको थियो। निषेधाज्ञा थप गर्ने अधिकांश जिल्लाहरूले संक्रमणको अवस्था सुधार नआएको भन्दै अवधि थप गरिएको बुझिएको छ। कोरोना संक्रमणको अवस्थालाई हेर्दा प्रदेश नम्बर 2 मा शनिबारसम्म 277 जनाको मृत्यु भएको छ। दर्शकबिन, यसैगरी प्रसङ्ग नेपाल राष्ट्रिय परीक्षा बोर्डको एसी र कक्षा 12 को परीक्षाका विकल्पबारे कार्यदल अध्ययनमा। कोरोना भाइरस संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिँदै जाँदा स्थगित भएको माध्यमिक शिक्षा परीक्षा एसी र कक्षा 12 को परीक्षा कसरी सञ्चालन गर्ने वा मूल्याङ्कन विधि कस्तो अपनाउने भन्ने विषयमा कार्यदलले अध्ययन थालेको छ। राष्ट्रिय परीक्षा बोर्डले शिक्षा विभागका महानिर्देशक वैकुण्ठ प्रसाद आर्यालको अध्ययनमा गठन गरेको कार्यदलले सरकारवालासँग छलफल थालेको हो। परीक्षा बोर्डले कोरोना भाइरसको महामारीलाई मध्यनजर गरी गएको सोमबार एसी र कक्षा 12 को परीक्षा तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको थियो। एसीको जेठ 13 तथा कक्षा 12 को जेठ 26 गते परीक्षा गर्ने तयारी भएको थियो। कार्यदलका अध्यक्ष आर्यालले भने हामीले काम सुरु गरेका छौँ। अहिले हामी विभिन्न देशमा विपदको अवस्थामा अध्ययन गरी परीक्षा मूल्याङ्कनका लागि तथा मूल्याङ्कनका लागि अपनाएका विधिबारे अध्ययन गरिरहेका छौँ। यस्तै सरकारवाला पक्षको राय सुझाव सङ्कलनको प्रक्रिया पनि थालेका छौँ। अहिले हामी अध्ययन तथा छलफलको प्रारम्भिक चरणमा छौँ। जेठ मध्यसम्ममा सबै पक्षबाट आएको रायसहित सुझाव समेटेर प्रतिवेदन बोर्डलाई बुझाउने तयारी छ। गएको वर्ष कोरोना भाइरसकै महामारीका कारण निर्धारित परीक्षा हुन सकेको थिएन। आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशित गरिएको थियो। सोही कारण कार्यदलले यो वर्ष आन्तरिक मूल्याङ्कन बाहेक अरू पनि कुनै विकल्प हुन सक्छ वा आन्तरिक मूल्याङ्कनलाई पनि कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे अध्ययन गरिरहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। रवि लामिछानेले गरे यति ठुलो काम, बिरामीको सेवासँगै सबैले 1 लाख रुपियाँसम्म जित्ने मौका पाउनेछन्। दर्शकवृन्द, पत्रकार रवि लामिछानेले सामाजिक सञ्जालमा यस्तो भनेका छन्, यो महामारीमा काठमाडौँको आफ्नै व्यथा छ अनि दुर्गम कालीकोटको पनि आफ्नै। 15 शैय्याको अस्पताल बनायौँ, तर अहिले 25 जना बिरामी भर्ना भएका छन्। नगरपालिका र प्रदेश सरकारको समन्वयमा बेडहरू थपेर अस्पतालको क्षमता 40 शैय्याको पुर्याएका छौँ। राजकोट अस्पतालमा पनि अक्सिजन समस्या देखिन थालेको छ। अस्पताललाई हालसम्म 20वटा अक्सिजनको कन्सन्ट्रेटर वा अक्सिजनको आवश्यकता परेको छ। यसको जोमा सबैको मद्दतको अपेक्षा गरेको छु। र जनमैत्री अस्पतालमा आज 22 बेडको आइसोलेसन सेन्टर पनि तयार भएको छ। त्यति गुणस्तरीय त छैन, तर अक्सिजन नचाहिने बिरामी र PCR रिपोर्टको परीक्षा गरुन्जेलका लागि काम लाग्छ। आज भेन्टिलेटरमा 1 जना, आइसियुमा 6 जना, वार्डमा 33 जनाको उपचार भइरहेको छ। सबैको स्वास्थ्य लाभको कामना गर्दछु। साथै दर्शकवृन्द, पत्रकार रवि लामिछानेले नेपालमा एक गेमको सुरुवात गरेका छन्, जसबाट तपाईँ गेम खेलेर 1 लाख रुपियाँसम्म जित्ने मौका पाउनुहुनेछ। जसको लागि तपाईँले प्ले स्टोरमा गएर डोको एप डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि तपाईँले 19 रुपियाँसम्म डिपोजिट गरेर गेम खेल्न सक्नुहुन्छ। तपाईँले डिपोजिट गरेको पैसा कोभिडका बिरामीहरूको लागि खर्च हुनेछ र साथै तपाईँले उक्त गेममा 1 लाख रुपियाँसम्म जित्ने मौका पाउनुहुनेछ। आजै डाउनलोड गर्नुहोस् डोको एप। दर्शकवृन्द, साथै नायक पल शाहले देश र जनताको लागि यति ठुलो योगदान दिए, उनको कामप्रति सबैले सलाम गरेका छन्। पछिल्लो समयमा नायक पल शाहले सबैको सेवा गरिरहेका छन्। अक्सिजन नपाएका अस्पतालहरूलाई निशुल्क अक्सिजन प्रदान गरिरहेका छन्। साथै उनले सामाजिक सञ्जालमा लेख्छन्, जितपुर बारादेखि अक्सिजन बनेर हामी अहिले काठमाडौँका विभिन्न अस्पतालहरूमा वितरण गर्दैछौँ र अब हामी छिट्टै हाम्रो गृह जिल्ला दाङमा पनि जाँदैछौँ। साथै तपाईँहरूसँग खाली सिलिन्डर छ भने हामीलाई उपलब्ध गराइदिनुहोला। धन्यवाद। दर्शकवृन्द, सामाजिक सञ्जालमा पल शाहले यस्तो स्ट्याटस लेखेका थिए। कपडा सुकाउँदै गर्दा घरको छतबाट लडेर एक महिलाको मृत्यु। सर्लाहीमा छतबाट लडेर एक महिलाको ज्यान गएको छ। बर्ताओ नगरपालिका 5 स्थित शनिबार आफ्नै घरको 3 तले छतबाट लडेर महिलाको ज्यान गएको हो। छतमा लुगा सुकाउने क्रममा अचानक छतबाट भुइँमा खस्दा पूर्णबहादुर थापा मगरकी 51 वर्षीय श्रीमती गीता थापा मगरको ज्यान गएको प्रहरीले जनाएको छ। छतबाट लडेर गम्भीर घाइते भएकी उनलाई उपचारका लागि वीरगञ्ज अस्पताल लगिएको थियो। घाइते महिलालाई त्यहाँ उपचार हुन नसकेपछि थप उपचारका लागि वीरगञ्जकै न्युरो अस्पतालमा लाने क्रममा मृत्यु भएको सर्लाहीका प्रहरी प्रवक्ता मदन कुँवरले जानकारी दिएका छन्। माधव पक्षीय बैठक, ओलीले फेरि धोका दिन्छन्, नयाँ पार्टी दर्ता गरौँ। नेकपा एमालेका माधव कुमार नेपाल पक्षीय केन्द्रीय सदस्यहरूले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि धोका दिन्छन् भन्दै नयाँ पार्टी दर्ता गर्नुपर्ने बताएका छन्। हिजोदेखि जारी जुम मिटिङमा शनिबार बेलुका करिब 40 जना भन्दा बढी नेताहरूमध्ये अधिकांशले ओलीले फेरि पनि धोका दिने भन्दै नयाँ पार्टी दर्ता गरेर अघि बढ्नुपर्ने मत राखेका छन्। बैठकमा सहभागी भएका एकजना नेताका अनुसार ओलीले आफ्नो सत्ता सङ्कटमा परेपछि लचिलो भए जस्तो देखाए पनि केही समयपछि उही दम्ब र घमण्ड गरेर पेल्न थाल्ने कुरा बैठकमा राखिएको थियो। ओलीले अहिले लचिलो भए जस्तो गरेका छन्, त्यो उनको सत्ता जोगाउने प्रयास मात्र हो। मौका पाएपछि उनले फेरि दम्ब देखाएर पुरानै प्रवृत्ति देखाउँछन्। नेताहरूको भनाइ उद्धत गर्दै एकजना केन्द्रीय सदस्यले भने, केपी ओलीसँग मिलेर जाँदा पनि उनले कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सक्ने कुरा विश्वास गर्नु गल्ती हुन्छ। उनी कम्युनिस्ट आन्दोलनतर्फ लैजाने दिशामा अघि बढेका छन्। त्यसैले अहिले उनले मिलेर जाऊ भन्न खोजेको कुरा कृत्रिम मात्र हो। उनले पुरानै समस्या ल्याएर अप्ठ्यारो पार्छन्। बिहिबार चपली हाइटमा भएको वार्तापछि एमाले मिल्ने दिशातर्फ अघि बढेको छ। बिहिबार र शुक्रबार दुई पटक ओली नेपाल पक्षबीच वार्ता भएको छ। तर नेपाल पक्षका नेताहरूले नेतृत्वमाथि ओलीसँग भर परेर फेरि पछुताउने अवस्था आउन नदिन दबाब लिएका हुन्। ओलीको मिठो कुरामा भर नपरौँ, अहिले उनी सङ्कटमा परेकाले मात्रै मिल्न खोजे जस्तो गरेका छन्। हामीसँग मिल्न खोजे जस्तो गरेर उनले पुष्पकमल दाहाल प्रचण्ड र वामदेव गौतमसँग पनि दोहोरो भूमिका खेल्छन्। मौका पाएपछि हामीलाई धोका दिई उनले प्रचण्डसँग फेरि मिलेर अप्ठ्यारोमा पार्छन्। त्यसैले बरु हामीले किट्टाकट गर्नु नै उचित हुन्छ। विशेष अधिवेशन बोलाएर प्रधानमन्त्री र राष्ट्रपतिलाई कारबाही गर्न भीमार्जुन आचार्यको माग। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार लिएको शपथ त्रुटिपूर्ण रहेको भन्दै त्यसलाई फेरि सच्याउन शपथ लिनुपर्ने आवाज उठेको छ। शुक्रबार शीतल निवासमा प्रधानमन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। शपथ लिने क्रममा प्रधानमन्त्री ओलीले प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण गर्न मानेका थिएनन्। राष्ट्रपति भण्डारीले दोहोरो प्रतिज्ञा गर्छु भन्न लगाए पनि प्रधानमन्त्रीले त्यो पर्दैन भन्दै राष्ट्रपतिलाई निर्देशन दिएका थिए। त्यसपछि खिस्स हाँसेर राष्ट्रपतिले प्रधानमन्त्रीको आदेश पालना गर्दै शपथ अगाडि बढाएकी थिइन्, जसको अहिले सर्वत्र आलोचना भइरहेको छ। संविधानविद भीमार्जुन आचार्यले राष्ट्रपति र प्रधानमन्त्रीले जानी जानी राज्य विरुद्धको अपराध गरेको दावी गरेका छन्।
उनले तत्काल संसदको विशेष अधिवेशन आह्वान गरी कारबाही प्रक्रिया अघि बढाउन माग गरेका छन्। ओलीलाई भेटेर राष्ट्रिय सरकार बनाऊ भनेकै हो डाक्टर बाबुराम भट्टराई। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राष्ट्रिय सरकार बनाउन भनेको खुलासा गरेका छन्। भेटमा आफूले ओलीलाई राष्ट्रिय सरकार बनाउन आग्रह गरेको भए पनि उनले नमानेकाले यो विषय सार्वजनिक नगरेको बताएका छन्। डाक्टर बाबुराम भट्टराईले आइतबार ट्विटमा लेखेका छन्, बारीमै कुहिन थाल्यो तरकारी। निषेधाज्ञाका कारण तरकारी बिक्री नहुँदा बारीमै कुहिन थालेको छ। थाहा नगरपालिका र मनमरी गाउँपालिकाका किसानहरूले तरकारी बिक्री गर्न नपाउँदा मर्कामा परेको बताएका छन्। अलिकति त बिक्री भएको छ, तर निकै सस्तोमा। थाहा नगरपालिका 9 का किसान सुन्दरराज बलामीले भने, निषेधाज्ञा अघि प्रति केजी 50 रुपियाँमा बेचेको काउली अहिले 10 रुपियाँ पनि छैन। थाहा बिसिङका तरकारी व्यापारी उत्तम सुवेदीका अनुसार काठमाडौँमा तरकारी खपत हुन छाडेको छ। यसअघि 10 देखि 12 वटासम्म पिकअप गाडी तरकारी काठमाडौँ जाने गरेकोमा अहिले 2 वटासम्म पनि जाँदैन। कालीमाटीमा तरकारी बिक्री नभएर कहिलेकाहीँ त फर्केर आउने गरेका छौँ, उनले भने। यहाँ उत्पादित तरकारीको मुख्य बजार काठमाडौँ हो। 2.5 रोपनीमा लगाएको काउली नबिकेपछि उखेलेर फालेको स्थानीय निर्मला बिडारीले बताएकी छिन्। अहिले उनले उक्त जग्गामा अकबरे खुर्सानी लगाएकी छिन्। जतिमा बिक्छ लैजाऊ भन्दा पनि व्यापारीले नसकेको बताउँछन् अर्का किसान अशोक लामा। उनले पनि निर्मलाको जस्तै काउली उखेलेर फालेको बताए। 4 रोपनीमा काउली लगाएका उनले करिब 1.5 रोपनीको भने प्रति किलो 50 रुपियाँमा बिक्री गरेका थिए। उत्पादित तरकारी बजारमा खपत नभएकाले बारीमै कुहिएर जाने अवस्था आएको किसानहरू बताउँछन्। यस क्षेत्रमा अहिले काउली, भन्टा, बन्दा, काँक्रो, गोलभेडा र करेला उत्पादन भइरहेको छ, तर बजार नखुलेकाले तरकारी खपत हुन सकेको छैन, उनले भने। भटाभट मर्न थाले कुखुरा। कोरोनाको कहरले जनजीवन अस्तव्यस्त भइरहेको बेला भटाभट कुखुरा मर्न थालेपछि किसान चिन्तामा रहेका छन्। पछिल्लो समय किसानको खोर रित्तो हुने गरी कुखुरा मर्न थालेको किसानको गुनासो रहेको छ। मेरो खोरमा केही दिन यता 2500 कुखुरा मरे। डोजर लगाएर गाड्नु बाहेकको विकल्प छैन, चितवनमा एक व्यवसायी किसान भन्छन्। मर्ने कुखुरामा दानापानी कम खाने, हरियो दिशा गर्ने, मुन्टो बटार्ने, अन्डा कम दिने जस्ता लक्षण देखिएपछि भटाभट मर्न थालेका छन्। पछिल्लो समय चितवन लगायत कुखुरा उत्पादन बढी हुँदै आएको क्षेत्रमा किसान यस्तै रोगका समस्यामा परेका छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। नमस्ते, जय नेपाल।